बिस्तारै दाइ। So what is up guys, new day new vlog. आज चाहिँ अलिकति डिफ्रेन्ट एक्सपिरियन्स दिन गइरहेछौँ हामी। सो आशिष दाई बाहिरबाट आउनुभएको थियो। सो एभ्री टाइम आशिष दाई बाहिरबाट आउँदाखेरि हामी केही न केही गर्छौँ नयाँ। सो यसपालि चाहिँ हाम्रो चाहिँ we going for camp. Camp पनि फेरि धेरै टाढा होइन, यहाँ ककनी हो कि रानी पौवा भन्दा अलिक माथि हाम्रो दाईहरूको जग्गा छ, 35 किलो के आइरहनु त्यस्तो के थियो। सो त्यहाँनिर जग्गामा चाहिँ हामी जङ्गलको बिचमा चाहिँ क्याम्पिङ गर्ने हो आज। सो दाई र म, मेरो कोटा चाहिँ बाइकमा परेको छ, अरू दाईहरू गाडीमा आउँदैछ। दाइले बवाल टाइम पुरा हुँदै रहेछ यार, म त आँखाबाट आँसु
I'm very excited.
दामी दामी रमाइलो गर्नुपर्छ। दाईहरू हामीलाई नपुर्किनु गइसक्यो यार।
त्यही भने नि पेट्रोल हालिदिनु त्यहाँ गयो गयो।
सो यो लोकेसनको बारे चाहिँ त्यहीँ गएर कुरा गरौँला, किनकि यो मलाई अति जाडो र आँखा पानी यसो रसाइसक्यो है त। So today is gonna be a new vlog, रमाइलो हुनेवाला छ। मैले नि फर्स्ट टाइम एक्सपिरियन्स गरेको, जङ्गलमा गएर टक्क क्याम्पिङ गरेर ओभरनाइट बसेर पकाएर खानु। It's a different experience. I hope you enjoy the video. So अगाडि हेरौँ है त, हल्का बिरो लाउँछ अब यसपछि। ककनी पुग्यो है, भयङ्कर ठाउँ रहेछ।
ककनी पुग्यो?
अँ गाडीलाई अनि पछाडि गऱ्यो यी हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्ने कुरा गर्ने धुलै धुलो। अझ आशिष दाइ हेर्नु, ऊ आशिष दाइ अनि टेन्सन। सो कहाँ सो ककनी पुग्यो हामी चाहिँ। स्ट्रबेरी किन्नुपर्छ क्या भोलि ब्रेकफास्टको लागि।
जाँदाखेरि अब लएर कामै
जाँदाखेरि चाहिँ हामी फेरि टन्नै तरकारी लानुपर्छ, टन्नै
ककनी पनि यहाँबाट
चाहिँ। ल दाइ हामी अलमोस्ट पुग्यो है दाइ, अलमोस्ट दामी छ भ्यू।
अलमोस्ट।
I hope हामी बस्ने टेन्ट गर्ने ठाउँ चाहिँ अराउन्ड यहीँतिर जस्तो लाग्यो। अनि त्यहाँ ट्याक्कै हिमाल देखेर दामी हुन्छ। हाम्रो जग्गा कहाँ हो दाइ तपाईँको? माथि पो हो? हेत्तेरिका, म तल भन्नु सोचिरहेको नि। सो माथि भनेपछि अझै दामी हुन्छ यहाँ माथि हो भने चाहिँ। ल दाइहरू गयो, गाडी गइसक्यो, अब हामी पनि जाउँ दाइ। यस्तो खतरा ठाउँमा जग्गा रहेछ यार है। दाजुभाइ चाहिँ यो बबाल उकालोमा अड्केको छ। स्किड भयो दाइ, स्किड। बाङ्गो बाङ्गो गर्नु, बाङ्गो बाङ्गो। अय्या सो फार सो गुड भइरहेको थियो। बाटो अलिकति गाह्रो चाहिँ गाह्रो रहेछ, अये धुलै धुलो भयो, प्लस अनि अलिकति माथि हाइटमा भएर अनि बाटो पनि त्यति राम्रो छैन क्या। अय्या त्यसले गर्दा म हिँड्नुपर्ने भयो। यत्रोमा मजाले गयो, लास्टमा अलिकति चाहिँ हिँड्नुपर्ने भयो। यस्तै हो, कहिले कहिले हिँड्नुपर्ने हुन्छ। सो चाँडै आइपुग्छ भनेको लगभग 2 घन्टा भयो। यो बाटोले गर्दाखेरि पनि गाह्रो, कुनै कुनै ठाउँमा चाहिँ बवाल पहिरो आएर चाहिँ त्यो बाटो घिस्रेको थियो है। अनि कुनै कुनै चाहिँ यस्तै भर्खर अलि भएको जस्तै स्किड हुने, अनि कुनै कुनै चाहिँ यस्तो यस्तो रकी टेरेनवाला। दाइ कस्तो भयो? खतरा त नि, जाने जाउँ ल है। ल लोकेसनमा पुग्यो दाइ।
अब चाहिँ लोकेसनमा पुग्यौँ हामी चाहिँ है।
ओ ल के ल अबि भागिरहेको छ त बाह्रसँगै त।
सबै बारेसँगैहरू सबै यहाँ यो लिएर आएको छ कि तपाईँ
समातौँ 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 है समातौँ। ल भ्यू चाहिँ यस्तो छ हाम्रो चाहिँ क्याम्पिङ स्पट अलिकति अलिकति यो साइडतिर गर्ने भने, तर के भयो भन्दाखेरि यहाँनिर अलिकति चिसो हुन्छ भनेर यो साइडलाई चाहिँ हामीले ऊ गरेर क्यान्सल गरेर चट्ट लगाएर यही साइडमा हालेको, सो that यहाँबाट चाहिँ भोलि बिहान उठ्दाखेरि यता खतरा हुन्छ दामी।
बार्बिक्यूको सबै कुरो यहाँ। कम्पिटिसन हुँदैछ है, बिगेस्ट रेस्लर
ओ खुट्टामा हाल्ला तपाईँले त्यहाँ अरूभन्दा।
चटक मास्टर हाम्रो
मैले त्यही भएर दाइ मैले किन ल्याएको थाहा छ त्यो अघिको ह्याक छ, यो हामीलाई बन्चरो चलाउन गाह्रो हुन्छ कि आँखामा लाग्छ, फेरि आँखा गएको मान्छे। यहाँबाट चाहिँ चट्ट लगाएर भोलि बिहान ब्रेकफास्ट खाँदाखेरि चाहिँ यो देख्नु पऱ्यो क्या कुरा काम चाहिँ हो। मूर्ख काम स्ट्यान्डै ल्याउनु बिर्स्यो। अब मेरो भन्दा फर्स्ट काम के हो, बाँसको सेल्फी स्ट्यान्ड बनाउने हो। म बाँसको सेल्फी स्ट्यान्ड बनाउँछु, त्यहाँ बाँसै बाँस जस्तो टन्नै। सो यसलाई चाहिँ म अब टाइम ल्याप्समा हाल्छु। मा कसम
फुट्ला फुट्ला फेरि।
चिम्नी हो कि ढुङ्ग्रो बनाउला? ढुङ्ग्रो ढुङ्ग्रो क्या फुफू गर्ने ढुङ्ग्रो। अँ ढुङ्ग्रो। ल आशिष दाई चाहिँ पुरा काठ कलेको हानेर छ, फायर पिटिओ भयो।
ल केटा हो, ल ल ल है ल।
ल है ल है ल है ल है, यहाँ सबैजना सबैतिर अलमल। सो यो सेटअप गर्नलाई चाहिँ अलिक टाइम लाग्छ। अब अलिकति सेटअप गरेपछि चाहिँ म खिच्छु। सो त्यही नै हो, सो फार सो गुड। यहाँ सबैजनाले क्याम्पिङको रमाइलो भन्दा क्याम्पिङको एक्सपिरियन्स लिन आइरहेको छ क्या। गाह्रो छ नि त।
अझ हामीले नगरकोट तलदेखि तल त्यति आजभन्दा 25 वर्ष अगाडि नगरकोटमा बस्ती नै नभएको बेला हामी क्याम्पिङ जान्थ्यौँ, होइन सुभाष?
के दाइ? अँ ए
त्यति बेला।
ल है ल, ठिकै जोस हुनु पऱ्यो है। यो चाहिँ बार्बिक्यू हो दाइ। यहाँ चाहिँ बब्बाल बार्बिक्यू। त्यो चाहिँ के हो दाइ? चिम्नी? चिम्नी सिस्टममा यहाँबाट यस्तरी हावा गएर ऊ त्यहाँबाट पुलुक लाएर निस्किने टुप्पोबाट।
ए हावा जाने
ए स्टाइल चिलिम चाहिँ सही रहेछ त तपाईँको। यसमा के हुन्छ?
मेरो तम्बुको हो।
तमाकु खतरा रहेछ त, ट्राई गर्नुपर्छ अहिले। मिल्यो भने एकलट ट्राई हान्नु पर्ला जस्तो तम्बाकु। सो यहाँ किचन सेटअप भइसक्यो। यो के हो दाइ? यो चाहिँ गिजर्ड पाङ्रा भन्छ। यहाँ चाहिँ जिब्रो पाक्दैछ हाम्रो। दिदी हामी के बेलुका बस्न सक्छ यहाँ?
के दादा, अब तपाईँहरू जानु नि, अब हाम्रो के यस्तो
मर्ला मर्ला भन्नुभयो, मलाई त डर लाग्यो।
अनि जाडो हुन्छ, अनि कस्तो जाडो यहाँ अब।
हो र? ल है जाडो हुन्छ अरे दाइ।
अहिले पो दिन्छ ठन्डा।
सो एउटा टेन्ट डाउन, अब अर्को टेन्ट बाँकी, तिनवटा टेन्ट हुन्छ भने जस्तो हामी हाम्रो दाइ।
खुल्ला आनन्दसँग सुत्ने के।
अँ तर जाडो चाहिँ नहोस्। दाइहरू यहाँ ह्यामोक झुन्डाउँदै, यहाँ हाम्रो वाटर सोर्स, अनि यहाँनिर अब स्न्याक्स। अब यो मात्र खाएर भएन, स्न्याक्स पनि चाहियो। त्यही भएर अन्डा सन्डा। त्यहाँ के हो दाइ त्यो? खागो खागो खागो। ल दामी हुन्छ। ल ह्यामोक चाहिँ अलमोस्ट। ल ल दाइ दाइ बनी बनी गर्ने त ल। अलि उतिर चाहिँ नजानु है, उतिर चाहिँ नजानु है दाइ।
ओ आशिष बस्न हो यार,
ल ए दिदीले समातिरहेको छ, दिदीले समातिरहेको छ। दिदी मलाई म बस्छु है। खै खै म बस्छु। 100 किलो हो नि दिदी फेरि म त हो।
हुन्छ हुन्छ।
ओ के हो यो? चाखै छुइसक्यो यार। ओ दाजु भएन त म लडिहाल्छु नि, बिहाै भएछ नि मान्छेको यार।
ढुङ्गा खाइ ढुङ्गा।
ढुङ्गा अब फेरि ढुङ्गा खोज्न जानु पऱ्यो, अब ढुङ्गा खोज्न जानु पऱ्यो। हेत्तेरी यार, यसरी त यार बिहा नगरेको मान्छेले दाइ के गर्नु खोजे यस्तो। दाइ बस्नु न, यहाँबाट बाटो छ त। दाइ त फेरि मभन्दा जोसिलो हेर्नु न। लु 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 भयो त। अब काठै छिराइदिनु हो कि अब बरु त्यहाँ। आमामा, ह्यामोक त जसरी बस्ने आज, जसरी नि बस्नुपर्छ दिदी, बस्नु जसरी नि। दिदीले काम पायो, दिदीले काम पायो, म चाहिँ त यार भयो भयो। ओइ दिदी रिङ्गटा लाग्यो दाइ। ए ल ल ए ल कसको पालि है? सो म ए होइन दिदी फेरि उता बारीको पाटामा पुग्ला नि फेरि। सो म अड्कियो भने सबैजना अड्किन्छ है। अब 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 राजेश दाईको पालो।
ए हुन्छ हुन्छ यार।
हुन्छ हुन्छ हुन्छ, भइसक्यो भइसक्यो। फोटो खिचिदिन्छ है।
ओइ
हलाइदियो हलाइदिनु हलाइदिनु दिदी,
ए दिदी
चाखै छुइसक्यो।
भयो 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 भयो
क्याम्पिङ गाह्रो छ, क्याम्पिङ गाह्रो छ गरेर खान।
राजाले साइडको अगाडि छिराइदिया।
चौराले मोटो मोटो ल्याइदियो भनेको मोटो।
लु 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 मिल्यो मिल्यो मिल्यो। अब मिलाउनु दाइहरूले टेन्सन छैन। ए डरलाई पाङ्रा डरलाई दाजु।
राजाले दुइटा एकैचोटि हान्दै।
लु है ल, यस्तो यस्तो पक्ने एकछिन नुन चाख्छु कस्तो भयो फेरि मैले बनाएको है।
पाकेको छैन, पाकेको चाहिँ छैन है याद।
खतरा छ फेरि, खतरा हेर नि फेरि अब
फेरि होइन दाइ, यो मैले बनाएको फेरि मिठो भयो कि भएन?
क्वालिटी फेरि दामी छ फेरि।
मिठो मिठो खानुपर्छ होइन। म आएको दाइ यसमा फेरि तपाईँ आएको छैन।
ए राम्रोसँग खाऊ, राम्रोसँग।
ओहो सुभाष दाइले बनाउनु भएको यो
हात सात पनि भएन यार।
नुनै हाल्छ नि
नुन हालेको छ। नपुगे मात्रै हो।
जिस्काइदिएको
नुन पुगेन हो।
सब पुग्छ। जिस्काएको दाइ बब्बाल हो दाइ, बब्बाल हो दाइ। दाइ म
त्यो सितन मात्र हो कि।
हो र पुगेन नि त त्यसको अङ्कललाई दाइ झ्याप झ्याप हत्तेरी दाइ कहाँ हुन्छ, हत्तेरी हुँदैन सामान झ्याप्पै सामान यस्तै स्टाइलले खानु पऱ्यो नि दाइ, स्टाइलले खाने हो नि दाइ।
वा बाप बाप रे, खानु पर्ला जस्तो क्या।
अँ झ्याराप्पै अनि यो हो नि तरिका।
बाप
ए राम्रो गर्नु है त। ए दिदी त्यसो दिदी त्यसरी होइन, दिदी त्यसरी होइन। रमाइलो भयो दिदी।
तपाईँहरू रमाइलो, अन्त मलाई के रमाइलो हुनु, काम गरेर मान्छे त।
लोकल। ओहो, यहीँ काम हो क्या?
खै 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 आमामामा, ल है ल, यसलाई कार्यक्रम चाहिँ कहाँ गर्ने हो?
7 days.
दाइले तलै सफा गरिदिनुहुन्छ। आहा, सिँगै पोल्ने हो क्या यसलाई चाहिँ? ल अब चाहिँ हामी चामल पखाल्नु पर्यो दाइ। मलाई अलिकति इच्छा लागेको चाहिँ होइन, यहीवाला चामल हो क्या, त्यही भएर दामी गर्नुपर्छ। सर यो चामल, यो चाहिँ हामी हाल्छौँ खल्टीमा, यो फाल्नु हुँदैन जहाँ पाइ। होइन, ब्रेकफास्ट खान्छ भोलि, ह्याप्पी ब्रेकफास्ट। अब एकछिन छोपेर राख्ने क्या, दामी हुन्छ। अब ब्याम्बो पखाल्नुपर्छ हामीले।
बिचबाट चाहिँ बन्दीपुर जस्तो बनाउनु लागेको छ पुरै होमस्टे।
सो मेरीमा यति धेरै मासु छ कि भर्खर ससेज खायो होइन।
कुनैलाई पनि
यो चाहिँ special है, यो चाहिँ स्पेसल जिब्रो हो।
Mutton,
बन्दीपुर
यो स्पेसल मटका मटन,
त्यसपछि यो मटका, बुद्धाको सिग्नेचर मटका,
त्यहाँ जग्गा महँगो देखेर छक्क परिरहेको।
अनि यो कराई मटका कराई,
मटका मटन। यो चाहिँ के हो? यो चाहिँ के हो?
मटका कराई
के बोले भाइ? के बोले? के बोले?
मटका कराई,
होइन, यो कराई मटन, सरी,
मटका पनि कराई पनि।
सिन्धुलीबाट आउने बाटो।
तर सो मटकामा एउटा मटन बन्छ अनि कराईमा एउटा मटन।
मटका पनि कराई पनि मटन।
आमामा, काठमाडौँभन्दा त यहाँ हाम्रो वनभोजै ल्याभिस हो दाइ।
अनि यो त खतरा ससेस पनि खतरा छ नि है।
अँ जुसी बनाएको छ यार दाइले। सुभाष दाइ पनि खतरै रहेछ त मान्छे कुकिङमा
त्यही भएर त यसले हिजो भन्यो नि कमेन्ट गरेर, यो खतरा बनाउँछ नि त यसले।
है। ठिक ठिक ठिक, लो लो लो।
हामी जाँदा टुर जाँदा जहिले यसले पकाउँछ
ए
सही मान्छे समातेको।
होइन। हामी रोटी पनि खान्छौँ।
अँ रोटी पनि खाने? लो लो लो, खतरा है खतरा खतरा है।
हामी पाचा रोटी,
रोटी पाकेपछि मासु पाक्यो भनेपछि बुझ्नु पर्यो कि।
ए
अलिकति गर्नु।
यो पाचा रोटी, यो चाहिँ 6 पिस एकजना एउटा एउटा।
अँ अँ
यो मिठो धेरै खुवाउनु हुन्न कि होइन।
6 पिस रे, मान्छे 7 पिस छ, मामा छ।
ए 7 पिस सरी।
आफूले नगर्ने होला नि त, सिल गर्नु पऱ्यो पहिला होइन।
अब यसले सिल गर्ने फेरि फेरि यो रोटी
अँ
पछाडि पछाडि अझै ताने हुन्छ।
ल यी भयो।
यत्तिको सिल भएपछि त के चाहियो? ल दाइ मटका सामान एउटा मटका सामान तपाईँले झ्याप्प यसरी च्याप्प साइडमा होइन।
ए मटका
ल है ल है ल है, के हो दाइ यो?
मटका मटका मटन मटका
ल मटका है मटका। ल यो चाहिँ क्याफे काजीमा कहिले बनाउनु दाइ हामीले यो?
बन्छ चढे नि।
यो साइड साइडमा राखेँ। अब राख्दाखेरि यो
ल गोल थपौँ दाइ, राजा दाइ गोल थपौँ न दाजु।
खानु मन नलागिरहेको म त राति उठेको नि।
यो हो नि, राति 2 बजे मेसेज गरेको छ गुड मर्निङ भनेर,
के के लेखा के के लेखा, आफ्नो चस्मा लाउनु पर्छ त्यो पढ्नको लागि।
चस्मा थिएन अगाडि। ल गोल थपौँ दाइ। ओहो, ए यहाँबाट फु गर्ने भने हो, यहाँबाट फु गर्ने,
एउटा त नाइटिस कसले ल्याउँछ भनेर लेखाएको छ।
यहाँबाट कसरी फु गर्ने?
मलाई भने
चिलिम फर्काउँदै दिदी, चिलिम फर्काउँदै गर्नु पऱ्यो नि यो काम त। फर्काउँदै फर्काउँदै चिलिम फर्काउँदै। ओ सही भएछ है, सही भएछ।
सही पाक्यो ल,
ल
खान्दैन।
सही भयो।
के हो यो? के हो दाजु यो? सिक्रेट रेसिपी, सिक्रेट रेसिपी सिक्रेटमा राख्नु क्या?
ल कहाँ यो?
आयो त्यहीँ राखिदिनु।
अबि त्यही राख्नु।
हाम्रो दिदीले बाँध्नको लागि ल्याइदियो, बोटै उठाएर ल्याइदियो।
ओहो यो टाइम पुग्छ यार दाइ यो
ल है, हाम्रो यो चाहिँ बेम्बो राइस अब सुरु हुन लाग्यो है जनताले।
ब्याम्बो।
बेम्बोमा चाहिँ अब खाना पकाउने हो। हाम्रो रिकेश भाइले चाहिँ सब व्यवस्था चाहिँ रिकेश भाइले गर्दैछ।
अँ
अवस्था हेरेर व्यवस्था मिलाउँदैछ। स्याल हो, स्याल सेतो स्याल।
हो हो लास्ट
ल
दौरा कति ल्यायो भने
समात्न आउनु पऱ्यो है,
ल
ल ल ल ल यो के
यसरी यसरी ठाडो गर्नु,
ढाडो नअड्ला भन्ने।
के गर्नु पर्यो? पानी कति हाले खै?
ठिक छ।
अवस्था हेरेर व्यवस्था सबै कुरो मिलाइरहेछ।
पानी चाहियो ए
गिलो होला नि फेरि।
यसमा अलिकति पानी हाल्नु।
एकचोटि बाटो कस्तो छ पनि हेरेर आउन। त्यहाँ सोधेर रानी पावा जाने बाटो यो पुरानो बाटो होइन कि नयाँ बाटो कुन हो सोधेर आउन।
ल है रिकेश सरले के गर्दैछ यहाँ?
ए ब्याम्बो राइस खानु पऱ्यो नि दाइ।
पुरै बेम्बो राइस छ। यो कसको ग्लास हो है? ग्लास चाहिँ हामीसँग एकदम ल त्यसमा रक्सी थियो यार।
हो ल रक्सी नखाने।
रिकेशले पानी भनेर रक्सी हालिदिएछ।
यहाँ रक्सी हालेछ है। अब खानामा हाम्रो यो खानामा रक्सी हाल्यो।
ल रमाइलो के भयो भन्दाखेरि अब त्यो पानीको बोतलमा मैले त पानी होला भने घर हालेँ, रक्सी हालेँ भन्छ, खै म त पानी हो यो, रक्सी हालेँ यो यही हो।
रहेछ चट्ट लाएर पोइलले।
ल ल खै दाइ तपाईँले अघिको सलक्क पार्नु त्यसलाई बाँध्नु त। ल ल हामीले चाहिँ अलमोस्ट के भन्छ मजाले यसलाई सिल गरिसक्यौँ। अनि ब्याम्बोमा it's first time हो है दाइ, अब के कसो हुन्छ थाहा हुन्छ दा।
उता अर्को बाटो
ए उता बाटो बन्द छ भनेको।
सो अलमोस्ट हामीले यसरी बाँधिसक्यौँ होइन।
होइन, त्यो बाटो होइन, रानी बगाएको बाटो हो।
गाडी गएको बाटो अहिले
अब यसलाई चाहिँ डाइरेक्ट हाल्नु हुँदैन, यसलाई चाहिँ चट्ट लाएर यसमा मोटोमा यसरी टक्क होइन, यता यसरी
हुन मात्र कस्तो हुने हो
होइन, दामी हुन्छ नि दाइ। के भने कस्तो हुन्छ भनेर अहिले खाएपछि अनि थाहा हुन्छ। ए भाइ हामी काठमाडौँमा नि खाने हो कि यसरी भन्नुहुन्छ तपाईँले होइन?
यो त सम्झिने हो। कहाँ अब त्यो कहाँ हो त्यो खोलाको छेउमा यहाँ
यो खाएर हेर त
भयङ्कर आमामा के हो यस्तो।
यो के मासु पिठो हो यो?
अहिलेको रोटी रोटी हौ,
अनि फेरि अनि डायरिया हो गया रब्बा रब्बा होला नि टेन्सन।
त्यस्तो केही हुँदैन हौ, दायाँ बायाँ खुवाउँछ।
पोल्यो
ल
म त रोटी नखाने। म त खाने, मलाई खस्ला खस्ला, मलाई खाने त्यो
राजा
तान्नुपर्छ अगाडि अगाडि
रोटी,
मासुमा डुबाएको रोटी
मटन रोटी
पोल्छ पोल्छ, बिस्तारै समाउनु न।
चट्ट लाएर गोलको हिटले घुमाउँदै पकाउनुपर्छ, यसलाई घुमाउँदै पकाउनुपर्छ।
स्क्याभेटर चल्दैन।
सो यहाँ हाम्रो अपडेट
आँखीबाट कुइँ कुइँ कुइँ।
I don't know पाक्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, फुल विश्वास छ। दाइहरूले मलाई च्यालेन्ज गरिरहेको छ, स्योर पाक्छ दाइ,
पाक्छ होइन कि स्योर मात्रै होइन कि फुल स्योर।
फुल स्योर। फेरि रमाइलो कुरा के हो भन्दा यो लन्डुले दिमाग के लगाएको छ भन्दा पानी भनेर घरमा हाल्यो, कति पानी दियो?
रक्सी,
तिन पानी
तिन पानी पो, तिन पानी पो घल्ला हालेछु मैले।
तिन पानी
चार पानी हालेमा तिन पानी हाल्यो के फरक पर्दैन, त्यो पुग्छ।
सो अब पिउन परेन, खाए पुग्छ यो है, पिउन परेन खाए पुग्छ।
प्लस त्यसमा एउटा चाहिँ बोनस हो क्या, त्यो bonus
त्यो भाउ खान लाग्छ।
bonus.
Bonus bonus
अँ थाइल्यान्डमा त्यो स्टिकी राइस के के राइस भन्छ
bamboo
Bamboo rice,
होइन, थाइल्यान्डमा त्यो अर्को राइस पाउँछ, म्याङ्गो राइस हो, हाम्रो चाहिँ ब्याम्बो राइस हो।
म्याङ्गो राइस
bamboo rice.
Bamboo पनि फेरि रक्सीवाला ब्याम्बो है।
with organic भयो यसमा चाहिँ।
निभाइदियो।
होइन दाइ यो तपाईँले गर्न खोजेको के मैले बुझिनँ के।
यो अहिलेलाई हाम्रो प्रेसर कुकर राइस मटन,
काभ्रेसको राइस ए
कि म यसबाट खाइदिउँ, यसबाट खाइदिउँ, यसबाट
अनि त्यसपछि आएर चाहिँ हाम्रो ब्याम्बो। हुन्छ
हुन्छ हुन्छ
खाइदिउँ,
हुन्छ।
हुन्छ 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 हुन्छ।
यसबाट खाइदिउँ।
ए बा
होइन यो बुद्ध दाइले गर्नु गर्छ, के गर्यो दाइ यो?
यो चिकन लोकल स्टाइलले तताएको, लोकल स्टाइल होइन, तपाईँ यसलाई निकाल्नलाई चाहिँ स्विस नाइफ चाहिन्छ क्या।
लोकल स्टाइलमा कसले बोक्छ यो? स्विच नाइफ।
तपाईँ चाहिँ लोकल होइन, निकाल्नलाई चाहिँ स्विस नाइफ चाहिन्छ क्या।
अँ ल ल स्विच नाइफ निकाल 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 है निकाल। हो ल यता छ, यता यता भात यता छ। ओ तात्यो ल, एकैछिन तातो रहेछ है, तात्यो तात्यो।
कहाँ तात्छ एकछिनमै, एकछिन तल सफा गर्नु पऱ्यो नि त, भुइँमा पोहोर पार्नु पऱ्यो नि।
ए तात्यो पर्दैन भने त्यही त मल हो दाइ, अनि बलियो हुन्छ।
मुला अलि टक टक हाने पो आउँछ त।
टक टक होइन, अर्को स्टाइल सिकायो भने दाइले अनि माथि हान्नु टक टक। ए मुला दाइलाई यो समाति च्यापो मात्रै हान्नु,
सक्न
त्यो डराएको भने यो हान्नु न, के हुँदैन क्या, कस्तो डराएको तपाईँ, हान्नु न।
पोल्छ मुलालाई समात।
के भयो?
त्यो ह्यामर छ नि, ह्यामरले हान्ला।
एकछिन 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 म गर्छु ल।
ल ल गरिहालेँ नि।
त्यो माटो जाला है त्यहाँ, त्यहाँ फेरि माटो जाला है, माटो
ल यसले हान्नु ल
ह्यामरले ह्यामरले ल
ल बल्छ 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 ल
ल भयो भयो आइ।
त्यो माटो जाला, ए माटो जाला, माटो
जाँदैन भने
अब भातका आए पो
उताबाट आइरहेको छ क्या, अर्कोबाट चाहिँ आइरहेको छ। यहाँबाट हान्नु न, यहाँबाट।
माथिबाट हान्न।
माथिबाट तलबाट साइडबाट यताबाट उताबाट जताबाट, ल सबको इच्छा पुरा गर्दै है मैले।
अब तपाईँको स्टाइलले हान्नु।
ओहो
हो ल भयो भयो, दाम भयो दाम भयो दाम भयो दाइ।
आउँदैछ, कस्तो दामी भयो, पुगेछ नि। अर्को अर्को एउटा लास्ट दुइटा बाइक छ
कहाँ सबै आगोमा हालिसक्यो, के गर्ने?
सिधो
एउटा
तिनीहरूमा बाइक छ त चार।
त पुगिस। ओहो ल यत्तिको चाहिँ हुनु पऱ्यो है बुढी माम। ल कसले खाने भन्ने मात्रै कुरा हो यो।
त्यो टपरीमा राखेर खानुहुन्छ नि
मेराको सबले एक एक बाइट हान्छ।
हान्छ हान्छ। हो सही सही, दाइले चाहिँ दियो है। ब्याम्बो राइस सक्सेसफुल्ली बनेको छ हाम्रो
ए बिरयानी भयो लास्टमा, local chicken with biryani.
local chicken Biryani.
Bamboo biryani.
ल है ल, सेकुवा पार्ट 2, सेकुवा दामी लाइटको व्यवस्था है हामीसँग।
धेरै नराखे हुन्छ। ए सुभाष, पुग्यो पुग्यो, त्यति राखे पुग्छ, खाँदैन के कहिले पनि खाँदैन सुभाष।
खान्छ खान्छ। अहिले भूतहरू छ यहाँ, सबैजना भूतहरू।
बरु त्यो म पुगेँ, खाँदैन कि त्यतिकै राख्यो।
डेन्जर म्यान।
खतरा छ फेरि ल।
सकेको छ। अब सबैजना आफ्नो टेन्टमा गइसक्यो, म पनि मेरो टेन्टमा छिर्छु। दाइ मजाले सुतिसकेछ। सो त्यही नै हो आजको लागि यति नै। भोलि बिहान उठेर ब्रेकफास्ट बनाउनु पर्ने छ। अब हेरौँ के हुन्छ। सो रमाइलो भयो, न्यू एक्सपिरियन्स। सबैजना ग्रुपमा आउँदाखेरि चाहिँ रमाइलो हुने रहेछ। अलि यहाँ वरिपरि बस्ती भएको भएर खासै डर चाहिँ नहुने रहेछ। तर त्यही नै हो, once in a lifetime experience. फेरि अरू अरू ठाउँमा दामी दामी ठाउँमा गर्नुपर्ने भनेर सोचाइरहेको छु कि मलाई चाहिँ। I hope, let's see, फ्युचरमा मौका पायो भने गर्नुपर्छ। सो आजको लागि यति नै, टु बी कन्टिन्यू अर्को भ्लगमा।